नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ अर्थात् नयाँ नमुना प्रश्नपत्र 2081 अनुसार आजको यस नयाँ पाठ्यक्रम नमुना प्रश्नपत्र अनुसार जुन न्युमेरिकलहरू देखाएको थिएँ त्यस न्युमेरिकललाई आज मैले तपाईहरुमाझ प्रस्तुत गर्नेछु। जस्ट मैले तपाईहरुलाई योभन्दा अगाडि नमुना प्रश्नपत्र मात्र देखाएको थिएँ, त्यसको न्युमेरिकल मैले तपाईहरुलाई यस भिडियो मार्फत सिकाउनेछु। यो न्युमेरिकल तपाईहरुले हेर्नुभयो भने यो भिडियोलाई स्किप नगरेर हेर्नुहोला र तपाईहरुले यो न्युमेरिकल सजिलै गर्न सक्नुहुन्छ र तपाईहरुले एसईमा पनि गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा सुरुमा एकमा दिएको छ हाम्रो एउटा व्यवसाय फर्मको पासबुकले रु 65,000 बैंक मौजदा देखाएको छ। नगद पुस्तिकासँग भिडाउँदा भिन्नताहरू पत्ता लगाउनुहोस्। हामीले यो जान्नुपर्ने भएको छ कि के काट्ने, यदि क्यासबुक अर्थात् पासबुक भन्ने त्योमा कन्फ्युज हुन्छ है। यदि पासबुक बैंक मौजदात भनिसकेपछि हामीले पासबुक काट्ने, केसँग भिडाउने, नगद मौजदासँग भिडाउँदा। हेर्नुहोस् अब एक, अब हेर्नुहोस् जब यो हाम्रो एक छ है, रु है के भन्यो, रु 12,000 को चेक है, 12,000 को चेक जारी भयो। के 12,000 को चेक जारी भयो, 12,000 को चेक जारी भयो, तर भुक्तानीका लागि बैंकमा प्रस्तुत नभएको पाइयो। सुन्नु है के भन्यो, 12,000 को चेक जारी भयो तर भुक्तानीका लागि बैंकमा प्रस्तुत भएन, बैंकमा हाम्रो केही पनि भएन है। बैंकमा केही पनि भएन भने क्यासबुकमा के भयो, घट्यो। 8,000 को चेक जम्मा गर्न पठाइएको, तर के 8,000 को चेक जम्मा गर्न पठाइयो है, 8,000 को के चेक काटेर जम्मा गर्न पठाइयो, बैंकमा जम्मा नभएको पाइयो है। हाम्रो खातामा घटाएर चेक जम्मा गर्न पठाइयो भने हाम्रो खातामा घट्यो र बैंकमा केही पनि भएन। बैंक दस्तुर 1500 बैंक पासबुकको डेबिट मात्र चढाइएको पाइयो है। डेबिट पासबुकमा डेबिट भएको मात्र चाहियो पासबुकमा। लगानीबाट प्राप्त ब्याज रु 6,000 पासबुकमा मात्र चढाइएको पाइयो है। लगानी ब्याज रु 6,000 पासबुकमा मात्र चढाइएको पाइयो, पासबुकमा मात्र, बैंकमा मात्र चढाइएको पाइयो, हाम्रो खातामा क्यासबुकमा भने चढाइएको पाइएन। एकजना ग्राहकले सोझै बैंकमा रु 5,000 जम्मा गरेको नगद पुस्तिकामा अभिलेखमा राखेको, 5,000 जम्मा गर्न पठाइयो है, आफ्नो खातामा नकाटेर सिधै बैंकमा जम्मा गर्न गयो, के हाम्रो खातामा केही पनि भएन भनेपछि क्यासबुकमा भयो। अब हेरौँ तपाईँले यो वर्किङ नोट हेर्नुहोस्। सुरुमा 12,000 भनेको थिएँ नि, 12,000 घट्यो। क्वेसन हेर्नुहोस् फेरि, 12,000 चेक जारी भएको तर भुक्तानीका लागि बैंक प्रस्तुत नभएको। के हामीले 12,000 घटाएर त दिएको नि, 12,000 घटाएर दिएको हो, त्यो घटाएर दिँदाखेरिमा त्यो हाम्रो खातामा घट्यो र उता बैंकमा के भयो, प्रस्तुत भएन, बैंकमा केही पनि लेखिएन। खमा 8,000 को चेक जम्मा गर्न पठाइयो, 8,000 को चेक जम्मा गर्न पठाइयो, हाम्रो खातामा बढ्यो। हेर्नुहोस् 8,000 बढ्यो, बढ्यो भन्दाखेरि अब हेर्नुहोस् फेरि है, फेरि अर्को हेरौँ, बैंक दस्तुर रु 1500 बैंक पासबुकमा डेबिट भयो भनेपछि बैंक पासबुकमा डेबिट भनेको के हो त, माइनस हो है। बैंक पासबुकको डेबिट भनेको माइनस हो, बैंकमा माइनस भयो र हाम्रो खातामा केही पनि भएन। के भयो, यदि पासबुक डेबिट भने क्रेडिट भनेको भए प्लस हुन्थ्यो बैंकमा, यदि पासबुक डेबिट भन्यो माइनस भयो है, त्यो भयो। अब अर्को हेरौँ, लगानीबाट प्राप्त ब्याज 6,000 पासबुक मात्र चढाइएको पाइयो।
है। पासबुक मात्र चढाएको पाइयो भनेपछि कहाँ न डेबिट भन्यो न क्रेडिट भन्यो, दुईटा मध्ये केही पनि भनेन। के लगानीबाट ब्याज प्राप्त भनिसकेपछि क्यासबुकमा केही पनि भएन, पासबुकमा के भयो? बढ्यो। एकजना ग्राहकले सोझै बैङ्कमा रु 5000 जम्मा गर्न पठाइयो भनेपछि 5000 के भयो हाम्रो बैङ्कमा बढ्यो है, यसरी बढ्यो। अब हाम्रो के अनुसार काट्न भने माथि पासबुक बैङ्क मौजदात भन्यो। हामीले पासबुक बैङ्क मौजदात भनिसकेपछि के काट्ने? पासबुक काट्ने। पासबुक काटियो। अब माइनसको क्यासबुकमा आउँदा प्लस, प्लसको माइनसमा आउँदा माइनस हुन्छ। के भयो? 1500 को माइनसमा छ प्लसमा आयो, 6000 प्लसमा छ माइनसमा आयो र 9000 माइनसमा छ प्लसमा आयो है, यसरी आयो। यसरी यो 5000 होला लास्टमा, 5000 हो, 9000 हुनसक्छ, 5000 हुनसक्छ, यसमा 9000 लेख्नु होला। अब यहाँ फर्मेटमा के भन्छ? फर्मेटमा 5000 भएको भए यहाँ 5000 हुन्छ है, 9000 नै रहेछ है, अगाडि 5000 होइन 9000 लेख्नु होला है। क्वेसनमा मिस्टेक छ र वर्किङ नोटमा सही छ, क्वेसनमा 5000को ठाउँमा 9000 लेख्नु होला। पासबुकका आधारमा बैङ्क मौजदात लेख्यौँ, दियो हाम्रो बैङ्क मौजदात भ्याइयो। अब थपमा के गर्ने? जे प्लस चिज छ त्यही हामीले लेख्ने। चेक जम्मा गर्न पठाइएको तर बैङ्कमा जम्मा नभएको 8000 है, 8000। बैङ्क दस्तुर बैङ्क पासबुकको डेबिटमा मात्र चढाइयो 1500 हो। यिनी दुईटा जोडेर 8000 1500 जोडेर हामीले यता साइडमा लेख्ने 9500 आयो। फेरि 65,000 र 9500 जोडेर त्यहाँ तल लेख्ने है, यसरी जोडेर लेख्यौँ। फेरि अब घट भनेको घटाउने, थप भनेको जोड्ने, घट भनेको घटाउने, कमा चेक जारी भएको तर भुक्तानीका लागि बैङ्क प्रस्तुत नभएको है कति? 12,000। लगानीबाट प्राप्त ब्याज पासबुकमा मात्र चढाएको 6000 र एकजना ग्राहकले सोझै बैङ्कमा जम्मा गरेको नगद पुस्तिकामा अभिलेख नराखिएको 9000 हो। यिनी तिनटा जोडेर यता राखेको है, यिनी तिनटा जोड्यौँ 12,000 6,000 9,000 जोडेर यहाँ साइडमा 27,000 आयो है। कसरी आयो भन्नु होला, हेर्नुहोस् यहाँ कसरी आयो। अब हामीले यिनी दुईटा जोडेर यहाँ लेख्यौँ र यिनी दुईटा फेरि जोडेर यहाँ तल लेख्यौँ है, त्यहाँ लेख्यौँ। फेरि यिनी तिनटा जोडेर यहाँ लेख्यौँ। अब हेर्नुहोस् यो माइनस यो गरेर बल्ल हाम्रो एन्सर आउने हो के 7,000 74,500 माइनस 27,000 गऱ्यो भने 47,500 आउँछ एन्सर। यति कुरा ध्यान दिनुहोस् कि हाम्रो जब 8,000 र 1,500 जोडेर 9,500 आयो, 65,000 माइनस सरी 65,000 प्लस 9,500 जोडेर के आयो 74,500 आयो। फेरि घटमा के आयो 12,000 6,000 9,000 जोडेर 27,000 आयो है, 27,000 आयो। हो त्यो ब्राकेट किन राखेको त भन्दा घटाउने भनेर राखेको है। मैले माथि 9,500 भने त ब्राकेट राख्नुपर्ने, त्यहाँ हामीले जोड्ने भनेर त्यहीँ ब्राकेट राखेको होइन, यहाँ घटाउनको लागि सजिलो हुन्छ भनेर मैले ब्राकेट राखेको। 74,500 माइनस 27,000 गरेर 47,500 आयो। अब यो 47,500 के हो त? नगद पुस्तिकाका आधारमा नगद मौजदात हो। अब हेरौँ अर्को छ यस्तै खालको प्रश्न, नगद पुस्तिका अनुसार बैङ्क मौजदात यो छ। यो क्वेसनमा हेर्नु होला, भुक्तानीका लागि रु 8,000 को चेक जारी गरिएको तर बैङ्कमा प्रस्तुत नगरिएको, हाम्रो खातामा के गयो? घट्यो। हाम्रो खातामा सिधै घट्यो, हेर्नुहोस् सिधै घट्यो। अब हेर्नुहोस् तल, विभिन्न चेकहरू जम्मा गरी बैङ्क जम्मा गर्नका लागि रु 10,000 बैङ्कमा पठाइएको तर बैङ्कमा 6,000 मात्र भयो भनेपछि हाम्रो खातामा 10,000 प्लस भएर पठाइयो है, 10,000 प्लस भएर पठाइयो, बैङ्क जाँदासम्म 6,000 मात्र जम्मा भयो भनेपछि 6,000 भनेपछि 10,000 माइनस 6,000 भन्नुको अर्थ ब्याङ्कमा माइनस 4,40,000 है। यसो गर्ने, हाम्रो खातामा 10,000 र उता 6,000 माइनस गरिदिने, बैङ्कमा 6,000 माइनस गरिदिने र हाम्रो खातामा के गर्ने, 10,000 प्लस गर्ने। ग बैङ्कले दिएको ब्याज रु 1000 नगद पुस्तिकामा अभिलेख नराखिएको भने नगद पुस्तिकामा केही पनि भएन भने हाम्रो पासबुकमा प्लस भयो। बैङ्क दस्तुर बापत 100 पासबुक डेबिट भयो भनेपछि माइनस, पासबुकमा माइनस 100। ग्राहकद्वारा रु 10,000 सोझै बैङ्क दाखिला गरेको तर नगद पुस्तिकामा अभिलेख नराखिएको है, प्लस भयो बैङ्कको खातामा। यसरी भयो। अब के भन्यो, नगद पुस्तिका अनुसार बैङ्क मौजदात। हामीले क्यासबुक काट्ने, माइनस 8,000 उता जाँदा कति, प्लस 8,000, प्लस 10,000 उता जाँदा माइनस 10,000, यसो गर्दा माइनस 4,000 आयो है, 4,000 आयो, प्लस 1000 माइनस 100 प्लस 1000, यसरी आयो। अब यसको फर्मेट हेरौँ है, फर्मेटमा फेरि हेरौँ, यो 8,000 1000 10,000 जोडेर 19,000 आयो। अब 8,000 सरी 80,000 प्लस 19,000 गरेर 99,000 आयो। फेरि 4,000 प्लस 100 गर्दा 4,100, फेरि 99,000 माइनस 4,100 गर्दा 9,000 54,900 आयो है। यसरी 94,900 पासबुकका आधारमा नगद मौजदात, यसरी दुईटा भए। अब आयो अर्को पार्टको निम्न त्रुटिहरू सन्तुलन परीक्षण तयार पार्नु अगाडि पत्ता लगाएको हुन्। क घर भाडा रु 5,000 भुक्तानी गरिएकोमा गल्तीले ज्याला खातामा डेबिट भएको पाइयो। यो दुई पक्षीय हो है, यो दुई पक्षीय। घर भाडा रु भुक्तानीका लागि गल्तीले ज्याला खातामा डेबिट भएछ। डेबिट घर भाडा खाता, नगद के नगद खाता, डेबिट नगद खाता, यो सही। गलतले डेबिट ज्याला खाता र क्रेडिट नगद खाता। ख रामलाई रु 7,000 तलब भुक्तानी गर्दा भुलवश रामको खातालाई डेबिट गरेको। रामको खाता डेबिट नगद सरी तलब क्रेडिट, रामको खाता डेबिट, भुलवश रामको खाता डेबिट गल्तीले। अनि अर्को नगद खाता क्रेडिट कमा 20,000 को मेसिन खरिद गरेकोमा रु 2,000 मात्र मेसिन खातामा डेबिट भएको। यो डेबिट मेसिन खाता क्रेडिट ऊर्जाती खाता है। बिक्री पुस्तिकामा रु 5,000 न्यून अभिलेख गरिएको। यो न्यून भनेपछि धेरै, बिक्री क्रेडिट हो भनेपछि न्यून भनेको धेरै भयो, डेबिटमा चढ्छ। अब हेरौँ यसको फर्मेट। डेबिट घरभाडा खाता क्रेडिट नगद खाता, यो सही बन्यो। गल्तीले डेबिट ज्याला खाता क्रेडिट नगद खाता। अब हम संशोधित गर्दा के नगद नगद काटियो, डेबिट घरभाडा खाता क्रेडिट ज्याला खाता, डेबिट तलब खाता र क्रेडिट नगद खाता। र गल्तीले के भयो, रामको खाता डेबिट भएछ र क्रेडिट नगद खाता। संशोधित नगद नगद काटियो है, कसरी काट्यो, तलब अपन नगद, तलको नगद माथि जाँदा नगद अपन रामको खाता, डेबिट तलब खाता र क्रेडिट रामको खाता। अब यो अर्को गमा डेबिट मेसिन खाता भनेको थिएँ नि, क्रेडिट ऊर्जाती खाता। कसरी, मेसिन खरिद गरेकोमा मात्र मेसिनको खातामा डेबिट गरिएको गल्ती सच्याइयो। भनेपछि 20,000 छ, फेरि 2,000, 20,000 माइनस 2,000 18,000। अर्को बिक्री खाता, बिक्री पुस्तिका छ, बिक्री खाता है, बिक्री पुस्तिकामा न्यून रकम अभिलेख भएको सच्याएको 500 है। अब हेरौँ, अब यो हिसाब सिक्नुभन्दा पहिला यो नियम छ। अन्तिम मौजदात पहिलो समायोजन व्यापार खाताको क्रेडिट पक्षमा के हुन्छ, दोस्रो समायोजन वासलातको सम्पत्ति पक्षमा हुन्छ। अग्रिम भुक्तानी खर्च व्यापार तथा नाफा नोक्सान खाताको डेबिट पक्ष सम्बन्धित खर्चमा घटाउने है, सम्बन्धित शीर्षक अर्थात् खर्चमा घटाउने, वासलातको सम्पत्ति पक्ष चढाउने। भुक्तानी गर्न बाँकी खर्च व्यापार तथा नाफा नोक्सानको डेबिट पक्षमा सम्बन्धित खर्च जोड्ने र वासलातको दायित्व अर्थात् पुँजी तथा दायित्वमा चढाउने। अग्रिम आम्दानी नाफा नोक्सान खाताको क्रेडिट पक्ष सम्बन्धी आम्दानीमा घटाउने, वासलातको दायित्व पक्षमा लेख्ने। प्राप्त हुन बाँकी आम्दानी नाफा नोक्सानको क्रेडिट पक्षमा सम्बन्धित आम्दानी जोड्ने र वासलातको सम्पत्तिमा राख्ने। रासकट्टी वासलातको सम्पत्ति पक्षमा सम्बन्धित सम्पत्तिमा घटाउने र नाफा नोक्सान खाताको डेबिट पक्षमा राख्ने। अब अर्को छ समायोजन गर्नुपर्ने कारोबार। अन्तिम मौजदात तिर्न बाँकी खर्च, पेचकी खर्च, अग्रिम खर्च, आर्जित आम्दानी, पाउन बाँकी, रासकट्टी। हो यी पाँचवटा तपाईँले रोकेर सारेर पढ्न सक्नुहुन्छ। अब हेरौँ तपाईँले हिसाबहरू। हो यो फर्मेट दिएको छ, हो यो फर्मेट दिएको छ। यो फर्मेट दिइसकेपछि अदुवा कम्पनीको 31 डिसेम्बर 2011 को निम्न सन्तुलन परीक्षणका आधारमा नाफा नोक्सान हिसाब खाता र वासलात तयार गर्नुहोस् भने है हाम्रो अतिरिक्तमा पनि दिएको छ। यो मध्ये हामीले व्यापार खाता, नाफा नोक्सान खाता, वासलात गर्ने है। यो हिसाब हेर्नुहोस्। सबैभन्दा सुरुमा हामीले व्यापार तथा नाफा नोक्सान अदुवा कम्पनी व्यापार तथा नाफा नोक्सान खाता 31 डिसेम्बर 2011 सुरुमा के हेर्ने हामीले सुरु मौजदात, यहाँ सुरु मौजदात दिएको छैन भन्नु। मौजदात 1 जनवरी 2010 भनेको 17,04,450 दियो। खरिद है 11,29,700 र खरिद फिर्ता कति दियो 8,400 दियो। हो यिन दुईटा घटाएर यता लेख्ने 11,21,300 दियो। भित्री ढुवानी 12,400 र ज्याला हाम्रो 7,540। अब ज्यालाको अर्को तल पनि दिएको छ अतिरिक्तमा, के भनेर दिएछ ज्यालाको ज्याला 2,000 दियो, के गर्ने हामीले जोड दिने है। तिर्न बाँकी भनेर दिएछ 9,540। अब यति भएपछि भ्याइयो। अब हामीले क्रेडिटतर्फ हेर्ने, बिक्री दिएछ 12,79,140 र बिक्री फिर्ता है 5,540। यदि बिक्री फिर्ता दिएको छैन भने बिक्रीको पैसा रकममा लगेर लेख्ने, बिक्री फिर्ता दिएछ भने त्यहीँभित्र नै लेख्ने। हो यिनी दुईटा घटाउँदा 12,73,600। अब अन्तिम मौजदात हाम्रो माथि क्वेसनमा दिएको छैन तर अतिरिक्तमा दिएको छ। अन्तिम मौजदात कति 1,87,000 हो। अब यो क्रेडिट पक्षको जोडेर 14,60,600 आयो, यति आयो। यति मात्रै मैले कुल नाफा हेरेको छैन है, कुल नाफा हेरेको छैन। एकछिनलाई कुल नाफा क्लोज गरौँ है, कुल नाफा क्लोज। अब यो माथिको चिज हो यति जोडेर जति आउँछ त्यति आएको यो माइनस यो आएको गऱ्यो भने बल्ल हाम्रो यो कुल नाफा आउँछ है। कति आयो कुल नाफा 14,29,010 हो। यसरी कुल नाफा आयो। माथिको यति गऱ्यो भने तपाईँहरूको 2 नम्बर आयो। अब तलको व्यापार खाता, सरी नाफा नोक्सान खाता, सिधै तपाईँले केही फर्मेट नहेर्नुहोस्, सिधै तपाईँहरूले कुल नाफा के क्रेडिटतर्फ नाफा नोक्सानको क्रेडिटतर्फ लगेर राख्नुहोस्। कुल नाफाको रकमसहित कुल नाफा नाफा नोक्सानको क्रेडिटमा लगेर राख्नुहोस्। अब बल्ल लेख्नुहोस् तपाईँले, यति गर्नुहोस्। प्राप्त ब्याज प्राप्त, लगानी प्राप्त, लाभांश प्राप्त, कमिसन प्राप्त, पछाडि प्राप्त प्राप्त आएको छ भने नाफा नोक्सानको क्रेडिटमा राखिदिनुहोस् र अरू यता राखिदिनुहोस् है। अब हेरौँ, बाहिरी ढुवानी 7,250, विज्ञापन खर्च कति हो 9,540 र छुट दियो 3,300 र भाडा दियो 8,200। अब भाडाको तल पनि दिएको छ, हेर्नुहोस् भाडाको तल दिएको छ के पेस्की भाडा भुक्तानी भनेर 540 दियो हो। यो घटाउने पेस्की के घटाउने भनेको थियौँ नि, घटाउने 7,660। अब अप्राय ऋण है, अप्राय ऋण 4,000 र मेसिनमा ह्रास भने 300 आयो, यो 300 आयो। अब हेर्नुहोस् ब्याज प्राप्त भन्ने दिएको छ 250 हो, यताको जोडेर 14,31,060 लेख्यौँ। अब यो खुद नाफा नहेर, खुद हो है, ल होइन खुद हो, खुद नाफा नहेरेर मेसिनमा ह्रास रकमदेखि माथिको जोडेर जति आउँछ त्यो क्रेडिटको माइनस त्यो जोडेको माइनस गरेर हाम्रो कति आयो खुद नाफा 10,08,410 आयो खुद नाफा। यति आएपछि जम्मामा 14,31,060 आयो है। यसो गर्दा हामीले यसमा वासलातमा सारियो भनेर लेख्न नि सक्नुहुन्छ र नलेख्दा पनि तपाईँलाई केही फरक पर्दैन। अनि तपाईँले ऊ भन्न सक्नुहुन्छ खुद नाफा आयो, यदि डेबिटमा धेरै आयो र क्रेडिटमा थोरै आयो भने उता के लेख्ने भने खुद नोक्सान लेख्ने। र व्यापार खाता पनि त्यही, डेबिटको धेरै आयो र क्रेडिटको थोरै आयो भने क्रेडिटमा कुल नोक्सान गर्ने र त्यो कुल नोक्सान कहाँ जान्छ, यता नाफा नोक्सानको डेबिटतर्फ जान्छ हो। प्राय क्रेडिटको नै धेरै आउँछ र डेबिटको थोरै आउँछ, त्यही अनुसार बुझ्नु होला। अब वासलातको हेरौँ, यो त तपाईँले बुझ्नु होला, बुझ्नु भने कमेन्ट गर्नु होला। वासलातको हेरौँ, वासलातमा तपाईँहरूले के गर्ने, माथि हेड टाइटल लेख्नुहोस्, पुँजी तथा दायित्व, रकम, सम्पत्ति, रकम लेख्ने। सबैभन्दा सुरुमा तपाईँले पुँजी हेर्ने, पुँजी छ कि नै भनेर हेर्ने, पुँजी छ। त्यसपछि पुँजी फिर्ता है, पुँजी र पुँजी फिर्ताको रकम घटाएर हामीले त्यही तल लेख्ने है, 14,07,500 आयो। फेरि हाम्रो खुद नाफा लेख्ने, खुद नाफा यसैको ठाउँमा खुद नोक्सान भएको चाहिँ घटाउने है, खुद नोक्सान भएको चाहिँ घटाउने र खुद नाफा चाहिँ जोड्ने, कति आयो 25,05,910 आयो। अब फेरि उतातर्फ सुरुमा मेसिन, भवन, फर्निचर लेख्ने छ, सुरुमा मेसिन लेख्ने, अतिरिक्तमा दिएको छ ह्रास भनेर 3,000, 27,000 है, घटाउने भनेको थियौँ नि, घटाउने। अब कर्मैसँग हेर्ने है, कर्मैसँग हेर्ने, भाडा तिर्नु पर्ने भनेपछि 1,300, अप्राय ऋण व्यवस्था कोष भने 12,000 र ज्याला तिर्न बाँकी 2,000, यो अतिरिक्तको है। अब बैङ्कको जम्मा भनेपछि 13,750 र किराना ऋण 10,000, आसामी 40,000 र ख्याति कति 17,300 र पेटेन्ट र डेकमार कति 5,000, नगद 620, पेस्की भाडा भुक्तानी 540, अन्तिम मौजात 18,700। यसरी दियो। यसरी हामीले दुईटैतिर बराबर निकाल्यौँ, कति 30,121 दुवैतिर बराबर निकाल्यौँ, हाम्रो हिसाब मिल्यो। यदि दुईतिर बराबर आएको थिएन भने यो हिसाब बिग्रेको थियो है। यो हिसाब एकातिर धेरै एकातर्फ थोरै आयो भने तपाईँहरूको अगाडिको व्यापार तथा नाफा नोक्सानको हिसाब पनि बिग्रिन्छ। अब अर्को छ यहाँ सुरु मौजदात यसरी दियो, अनि यो दियो निम्नलिखित सन्तुलन परीक्षणका आधारमा कविराज टेलर अवधि 2076-77 को व्यापार तथा नाफा नोक्सान खाताको र वासला तयार पार्नुहोस् भन्यो। यो हाम्रो फर्म्याट दियो। अतिरिक्तमा अन्तिम मौजदात, मेसिनमा राजकट्टी, अग्रिम कमिसन प्राप्त दियो हो, यसरी दियो। सुरु मौजदात त हामीले खोज्यौँ है, खरिद हाम्रो यहाँ खरिद फिर्ता नदिएको हुँदा हामीले खरिदको पैसा रकममा नै लेख्यौँ। अर्को कुरो खरिद सम्बन्धी खर्च भनेर चाहिँ यो 3000 भनेर माथि लेख्यौँ। यति। अब हेरौँ क्रेडिटतर्फ बिक्री 1,60,000 र अन्तिम मौजदात यो 40,000। यताको जोडेर हाम्रो क्रेडिट धेरै आयो, कति आयो? 2 लाख आयो। 2 लाख आइसकेपछि अब यता कुल नाफा छोडेर माथिको हल्का कम आयो, कति आयो? 87,000 कम आएछ है, कम आएछ। त्यही भएर बराबर गर्नलाई हामीले 2 लाख निकाल्यौँ। अब तल हेरौँ, तलबको बारेमा अतिरिक्तमा केही दिएको छैन, त्यही भएर हामीले तलब नै लेख्यौँ। अब हेरौँ ऋण ब्याज है, ऋण ब्याज 5,000, खराब ऋण 1,500, बिमा 2,000, मेसिनमा राजकट्टी कति 8,000 र खुद नाफा भनेको चाहिँ अहिले खुद नाफा नहेरौँ, कुल नाफा जस्ताको तस्तै त्यही सार्नुहोस्। सुरुमा भन्न बिर्सेँ मैले, कुल नाफा सुरुमै तपाईँले जस्ताको तस्तै सार्नु होला। कमिसन प्राप्त तल दियो अग्रिम कमिसन प्राप्त भने चाहिँ यो हामीले घटाउने भनेर भनेको थियौँ नि, त्यो अगाडिको नियम तपाईँले जान्नुभयो भने तपाईँले यो हिसाब सजिलै गर्नुहुन्छ है। यसरी यता आउँछ 88,000 आयो, यता आउँदा कम आयो र खुद नाफा कति आयो हाम्रो 46,500 आयो है। यसरी हामीले दुईतिर बराबर निकाल्यौँ है। अब खुद नाफा वासलातमा सारियो भनेर अब हामीले वासलात पुँजी दियो, पुँजी फिर्ता नदिएपछि हामीले खुद नाफा लेख्ने 70,000 प्लस 46,500 है 1,16,500। अब अग्रिम कमिसन प्राप्त यो किन आयो फेरि भन्नु होला, यो हाम्रो वासलातमा लेख्ने दायित्वमा लेख्ने अग्रिम कमिसन प्राप्त है 500। साउ आसामी भए सम्पत्तिमा जान्छ, साउ भए दायित्वमा आउँछ 7,500। तिर्न बाँकी बिल 3,000 र ऋण 25,000। मेसिनमा राजकट्टी घटाउने 72,000 आयो, 80,000 माइनस 8,000 72,000। नगद मौजदात 10,500 र आसामी 30,000, अन्तिम मौजदात कति 40,000। यसरी दुईतिर बराबर आयो है। सम्पत्तितर्फ कम आएको भए र दायित्वमा धेरै आएको भए हाम्रो अगाडि व्यापार तथा नाफा नोक्सानको हिसाब नै बिग्रिन्थ्यो र दुवैतिर बराबर आयो। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको नमुना प्रश्नपत्र 2081 अनुसार न्युमेरिकल अर्थात् उत्तरसहित न्युमेरिकल मैले तपाईँलाई प्रष्ट तरिकाले बुझाएको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। अझै यस्तै खालका न्युमेरिकल लिएर आउँदै गर्नेछु, त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।